नमस्कार, ओबी म्यागजिनमा स्वागत छ। म सुमन। समसामयिक विषयवस्तु, आर्थिक, राजनैतिक, सामाजिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नका लागि हामी ओबी म्यागजिनमा विभिन्न विषयका व्यक्तिहरूलाई लिएर आउने गर्दछौँ। आज हामी विराटनगरको ट्राफिक व्यवस्थापनसँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ। विराटनगरको ट्राफिक व्यवस्थापन पछिल्लो समय हेर्ने हो भने अस्तव्यस्त देखिन्छ। त्यसमा पनि सिटी र अटोले गर्दा ट्राफिक व्यवस्थापन अझ केही दिन अगाडिको अवस्थालाई हेर्ने हो भनेदेखि त नियन्त्रणभन्दा बाहिरै थियो, एकदम जाम हुने, निस्किन नसक्ने अवस्था थियो भने त्यसलाई बिस्तारै व्यवस्थापनको चरणमा अगाडि बढ्दैछ। 6 लेन सडक बरगाछीदेखि दक्षिण जुन महेन्द्र चोक छ, महेन्द्र चोकसम्मको सडकलाई पश्चिमतर्फ पार्किङ निषेध गरिएको छ भने अहिले भर्खरै विराटनगर महानगरपालिकाको पुस 16 गतेको निर्णयलाई आधार मानेर हेर्ने हो भनेदेखि रामजानकी चोकदेखि उत्तर जुन जलजला मोड छ, जलजला मोडसम्मको क्षेत्रलाई नो पार्किङ जोनको रूपमा विकास गरिएको छ र यसलाई कार्यान्वयन गर्ने चरण अहिले अगाडि बढ्दैछ। त्यति मात्रै होइन, भट्टी मोडदेखि पूर्व कुनै पनि सवारी साधनहरू प्रवेशमा रोक लगाइएको छ भने त्यो बाटो भएर निस्कन भने पाउनेछन्। यसलाई कार्यान्वयन गर्न कति सजिला कति अप्ठ्याराहरू छन् त? एकातर्फ व्यापारीहरूले वान वे सिस्टमको पनि विरोध गरिरहेका छन् भने नो पार्किङ निषेधको पनि विरोध गरिरहेका छन्। किन विरोध गरिरहेका छन्? यो कार्यान्वयन गर्न कतिको सजिलो छ या अप्ठ्यारो, यो विषयमा कुराकानी गरौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख राकेशकुमार पोदारसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ होइन ट्राफिक व्यवस्थापनमा?
अलिक व्यस्त, अब हाम्रो ट्राफिकिङ गर्ने कामै हो, अब व्यस्त त हुनैपर्छ, दिनभरि त हामी व्यस्तै हुन्छौँ।
आज कुरा गर्छु विराटनगरको ट्राफिक व्यवस्थापन के लाग्छ यहाँलाई, कस्तो लाग्छ?
विराटनगरको ट्राफिक व्यवस्थापन गर्नलाई नै हामीहरू अब चाहिँ लागि परेका छौँ। अब सडकमा पार्किङ गर्न दिनुपर्छ भन्ने त्यो चाहिँ संसारमा कहीँ पनि त्यस्तो छैन, सडकमा पार्किङ गर्न दिनुपर्छ भनेर। पार्किङ स्थल हुँदा हुँदा सडकमा पार्किङ गर्छु भन्ने चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन।
होइन, मैले भनेको अहिलेको विराटनगरको अवस्था के हो ट्राफिक व्यवस्थापन गर्नका लागि, अहिलेको समग्रको अवस्था भन्दैछु मैले।
अहिले चाहिँ अब चाहिँ अलिकति यो रोडको निर्माण कार्यले गर्दाखेरि अलिकति ट्राफिक व्यवस्थापनमा धेरै गाह्रो भएको छ। यो कति वर्षदेखि चाहिँ यो सडकको चाहिँ यो कामहरूले गर्दाखेरि अलिक ट्राफिकमा चाहिँ समस्या छ अहिले।
के के हुन् समस्या?
अब समस्या के हो भने चाहिँ अब यो चाहिँ अब खास गरेर हेर्ने हो भने चाहिँ यो महेन्द्र चोकदेखि बरगाछीसम्मको जुन हाइवे छ, त्यो हाइवेमा दुई साइड पार्किङको व्यवस्थाले गर्दाखेरि त्यहाँ सडकहरू जाम हुने, अनि चाहिँ अब चाहिँ त्यसैमा चाहिँ रोड मर्मत कार्यहरू हुने, ठुल्ठुलो हेभी गाडीहरू चल्ने, त्यस्तै बजारमा चाहिँ अस्तव्यस्त जता पनि रोडमा पार्किङहरू गर्ने, त्यसले गर्दाखेरि विराटनगरमा चाहिँ अहिलेको समयमा चाहिँ निकै जामको मैले चाहिँ महसुस गरेको छु।
भनेको त्यो मेन रोडमा पनि 6 लेन सडकमा पनि छ र यतातिर बजारको सडकमा पनि छ। तर अहिले हेर्ने हो भने अहिले नयाँ योजना आयो तपाईँको, तपाईँ आएको 2 दिनपछि पत्रकार सम्मेलन गरेर एउटा योजना सार्वजनिक गर्नुभयो, आम नागरिकले निकै उत्साहका साथ पनि हेरे। त्यो भनेको बरगाछी चोकदेखि दक्षिण र महेन्द्र चोकदेखि उत्तर त्यो क्षेत्रलाई चाहिँ नो पार्किङ जोनको रूपमा विकास गर्छु भन्नुभएको थियो, पुरा भयो?
त्यसमा चाहिँ अब नो पार्किङ जोन गर्दाखेरि त्यतिखेरै फेरि हामीले के भन्यौँ भने नो पार्किङ जोन गर्दा अब महानगरपालिकाले पार्किङ गर्ने स्थलहरू छैन, त्यसले गर्दा हामीले चाहिँ एकतर्फी पार्किङ गर्ने भनेर तत्काल मैले चाहिँ त्यसमा चाहिँ अभियानको रूपमा मैले अगाडि बढेँ।
हजुर हजुर।
यसमा चाहिँ सुरुमा चाहिँ म यहाँ सरुवा भएर आउँदाखेरि हाम्रो 1 नम्बर प्रदेश प्रहरी कार्यालयका श्रीमान प्रहरी नायब महानिरीक्षकजीले एउटा प्लानिङ लिएर काम अगाडि बढाउनुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको थियो। त्यसै गरी 1 नम्बर ट्राफिक प्रहरी प्रदेश कार्यालयका प्रहरी उपरीक्षकज्यूले पनि मलाई चाहिँ एउटा प्लानिङ गरेर के के गर्ने भनेर भन्नुभएको थियो। र यसैको सबै विषय लिएर मैले चाहिँ यही जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षकज्यू श्रीमान विश्व अधिकारीज्यूले समक्ष मैले चाहिँ एउटा प्लानिङ लिएर म गएको थिएँ र उहाँले यसमा चाहिँ हो यो यो गर्नुपर्छ भनेर उहाँले चाहिँ सबै चाहिँ मलाई चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो हिसाबले म अगाडि बढेँ र अहिले मैले चाहिँ महेन्द्र चोकबाट जुन मैले एकतर्फी पार्किङ सुरु गरेँ, त्यो चाहिँ अहिले सफल पनि भइरहेछ।
एकतर्फी पार्किङ भन्ने कस्तो खालको हो?
यो जस्तै पहिले दुई साइड पार्किङ थियो, पश्चिम र पूर्व साइडमा। अब जथाभावी बाइकहरू कारहरू दुई साइडमा रोक्ने, त्यही बिचबाट चाहिँ बाटोबाट चाहिँ गाडीहरू ठुल्ठुलो मालवाहक गाडीहरू अब चाहिँ सबै हिँड्ने गुड्ने भएर चाहिँ ठाउँ ठाउँमा जस्तै भट्टी मोड अनि चाहिँ महावीर चोक, शनि मन्दिरमा जाम भएको कारणले गर्दाखेरि मैले अहिले चाहिँ पश्चिम साइडको पार्किङलाई हटाएर पूर्वतिर गरेको छु।
पुरै कार्यान्वयन भएको छ कि त्यहाँ पनि अप्ठ्यारो छ?
अहिले अप्ठ्यारो चाहिँ के छ भने नि अब बाहिरबाट आएका मान्छेलाई त्यति थाहा हुँदैन, उसले पार्किङ गर्छन्।
हजुर
अहिले दैनिकी हाम्रो व्हिल लक, अब त्यस्तो दैनिकी हामी 30 देखि 40 वटा जति व्हिल लक लाउँछौँ पर डे र छ।
हजुर। त्यहाँ कुनै सूचनाहरू लेखिएको छ?
त्यो हाम्रो चाहिँ सबैमा चाहिँ नो पार्किङ भनेर मैले बोर्ड लगाएँ। पहिले एक हप्तासम्म हामीले चाहिँ महानगरपालिकाको सहयोगमा महानगरपालिकासँग सहकार्य गरेर एउटा हामीले माइकिङ गरायौँ।
हजुर।
त्यो 7 दिनसम्म माइकिङ गराइसकेपछि मैले चाहिँ त्यो एरियामा चाहिँ नो पार्किङको बोर्डहरू लगायौँ र रोक्न निषेध बोर्डहरू लगायौँ। त्यो लगाइसकेपछि मात्रै हामीले कारवाही सुरु गरेका छौँ,
भनेको त्यो अहिले कार्यान्वयनमा छ।
कार्यान्वयनमा छ।
किन नो पार्किङ जोनकै अभियानलाई चाहिँ किन सफलतातर्फ लग्न सकिएन?
होइन, त्यो त अब नो पार्किङ जोनको लागि गर्नलाई चाहिँ त्यो पार्किङ स्थल चाहियो नि त विराटनगरमा। पार्किङ स्थल खोइ त अब
तर मलाई एउटा कुरा भन्दिनँ, हाइवेमा पार्किङ गर्न पाइन्छ नियमअनुसार?
हाइवेमा त पार्किङ गर्न त अब रोडमा त होइन, नीतिगत कुरा गर्दा त पार्क पाउँदैन, त्यसको स्थल हुन्छ, पार्किङ स्थल त्यो तोकिया हुन्छ, त्यो सडक विभाग, महानगरपालिका र ट्राफिकले मिलेर कुन ठाउँ उचित हुन्छ त्यसलाई एउटा पार्किङ दिने हो।
होइन, पाइन्छ कि पाइँदैन? मैले उसको नीतिगत कुरा गरेको हो।
त्यो पार्किङ दिने ठाउँमा पार्किङ गरिन्छन् पनि, तर अब त्यो चाहिँ अब हाइवेमा त्यो देखिएन।
तर यहाँ चाहिँ छ, जहाँसुकै पार्किङ गर्दै पनि हुन्छ।
अहिले म आइकन चाहिँ त्यो अब चाहिँ हाम्रो मोरङ जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षकज्यूले जुन मलाई निर्देशन दिनुभयो हो, यसलाई चाहिँ एक साइड गर्नुपर्छ भन्ने कुरोले गर्दा म अगाडि बढेँ र अहिले धेरै व्यवस्थापन भयो।
त्यसले कतिको व्यवस्थापन भएको छ ट्राफिक?
सुरुमा चाहिँ धेरै गाह्रो भएको थियो यो विषय लिएर, होइन, सबै व्यापारीहरूले होइन मेरो अगाडि गाडी रोकिएन भने चाहिँ हाम्रो कसरी बिक्री हुन्छ भन्ने कुरो भनेका थिए। तर यसलाई चाहिँ हामी निरन्तर लागेर महानगरपालिकाका चाहिँ उहाँको पनि साथ छ यसमा, उहाँको
भनेको जहाँ रोक्यो त्यहीँबाट किन्छन्, मेरो व्यापार हुन्छ भन्ने कुरा।
किन्ने हुन्छ र उनीहरू पनि त्यही ठाउँमा चाहिँ आफ्नो बाइक रोक्ने, गाडी रोक्ने अनि पसल खोल्ने, सटर अनि गर्ने, दिनभरि गाडी अगाडिमा राख्ने भन्ने उहाँहरूको माग। तर हामीले त्यो पश्चिम साइडबाट हटायौँ।
यो गर्न सकिन्छ, पुरै कार्यान्वयनमा गर्न सकिने आधार चाहिँ छ कि छैन?
गर्न सकिन्छ,
दुईतिरै हटाउन सक्ने आधार।
दुईतिर त अहिले गाह्रो छ, हुन सक्दैन हाइवेको हकमा। अहिले हामीले चाहिँ महेन्द्र चोकदेखि बरगाछीसँगको जुन मैले अभियान लिएर अगाडि बढेँ त्यसमा चाहिँ अहिले यो भाटभटेनीसम्म चाहिँ हामीले क्लियरै गरेका छौँ, त्यहाँ बोर्ड पनि लगाइसकेका छौँ।
हजुर, भनेको भाटबटेनदेखि उत्तर के दक्षिण ए
तर उत्तर पनि हामीले चाहिँ सुरु गरेका छौँ। भाटभटेनीदेखि दक्षिणसम्म हामीले पुरै नो पार्किङै एक साइड पश्चिम साइडमा हटाइसकेका छौँ,
भनेर भोलि गएर हामीले हेर्दा हुन्छ।
हुन्छ। तर अब यसमा के छ भने एउटा चाहिँ के हुन्छ भने बिचबिचमा हाम्रो सडकले चाहिँ रोड बनाउने क्रममा नाला खनिदिँदो रहेछ बिचबिचमा। अस्ति के भयो, हामीले सबै सफा गऱ्यौँ, अब चाहिँ पूर्व साइडमा फेरि नाला खन्दै आयो।
हजुर
अब पूर्वमा नाला खनिसकेपछि त्यत्रो माटो थुप्रिसकेपछि अब मैले पूर्व साइडमा पार्किङ गराउँदाखेरि अब मान्छेले के भन्छ, अब यता नाला खनु म कहाँ पार्किङ गर्ने। त्यसले गर्दा केही दिन चाहिँ उनीहरूले पश्चिम साइडमा पार्किङ पनि गरे।
हजुर
तर चाहिँ अब बिस्तारै त्यो नालाको माटो साटो अस्ति हामीले भनेर हटायौँ, अहिले फेरि हामीले सुरु गरेका छौँ।
हजुर। अब दर्शकहरूलाई जानकारी गराउँ, अहिले 6 लेन सडक अन्तर्गत यो माथि बरगाछीदेखि दक्षिण र तलको जुन महेन्द्र चोक छ, महेन्द्र चोकको बिचको सडकको पश्चिम भागमा चाहिँ पार्किङ निषेध गरिएको छ र पूर्वतर्फ पार्किङ गर्ने व्यवस्था मिलाइएको छ। अब म अर्को प्रसङ्ग उठान गर्दैछु, जुन मेन रोडको पार्किङ निषेधित क्षेत्रको कुरा उठिरहेको छ र विराटनगर महानगरपालिकाले पुस 16 गते मात्रै निर्णय गरेर जलजला मोडदेखि रामजानकी चोक अर्थात् हनुमान मन्दिरसम्मको सडकको क्षेत्रलाई चाहिँ पार्किङ निषेधित क्षेत्रको रूपमा अगाडि सारिराख्दाखेरि त्यो विषय पनि अहिले जोडतोडका साथ उठेको छ। यो चाहिँ कतिको सजिलो छ?
अब चाहिँ यो महानगरपालिका भनेको स्थानीय सरकार हो, उहाँले निर्णय 16 गते गर्नुभयो, पुस 16 गते, त्यसको कार्यान्वयन गर्ने ट्राफिक प्रहरी हो।
हजुर
7 दिनसम्म माइकिङ भयो, सूचना पनि सबै सर्वसाधारणलाई, जनतालाई व्यापारीलाई बजारमा चाहिँ 7 दिनसम्म माइकिङ भइसकेपछि आजबाट हामीले उसलाई कार्यान्वयनमा ल्यायौँ। त्यसमा हामीले नो पार्किङको बोर्डहरू लगायौँ यो रामजानकी मन्दिरदेखि जलजलासम्म। तर त्यहाँका केही स्थानीय व्यापारीहरूले मैले सडकमा पार्किङ गर्नुपर्छ, मैले आफ्नो सडकमा पार्किङ गर्न दिनुपर्छ भनेर विरोध गरे। तर त्यसमा चाहिँ संसारको कुनै पनि कुनामा चाहिँ यसरी सडकमा पार्किङ गर्नुपर्छ, सडकमा पार्क गरेर चाहिँ राख्नु त्यो चाहिँ कहीँ पनि छैन। र अहिले यत्रो
तर आज त बन्दै गरे नि व्यापारीहरूले।
होइन, उनीहरूले केही आफ्नो निजी स्वार्थको लागि गरे होला होइन। तर अब हामी महानगरपालिकाले निर्णय गरेको, स्थानीय सरकारले निर्णय गरेको त हामीले कार्यान्वयन मात्रै गर्ने हो। तर उनीहरूले पछि चाहिँ महानगरपालिकामा पनि गए, हामीहरूसँग पनि छलफल गरे। तर चाहिँ हामीले उहाँहरूले त अप्सन दिएको छौँ, जस्ट त्यही रोडको अगाडिमा पार्किङको स्थल दिएको छु, बी प्लट छ त्यहाँ महानगरपालिकाको, ती जस्ट अगाडिमा पार्किङ दिँदा दिँदा पनि उहाँहरूले चाहिँ नमान्ने
हजुर हजुर। मलाई यो कुरा भन्दिनँ, किन त्यही क्षेत्रलाई मात्रै नो पार्किङ जोन बनाउने त, पार्किङ निषेधित क्षेत्र गर्ने?
होइन। यो त यसमा यस्तो छ, हामीले सुरुवात गरेको त्यहाँबाट हो, त्यो हामीले चाहिँ 200 देखि 300 मिटरलाई सुरुवात गरेका छौँ। अब यसलाई चाहिँ निरन्तरता दिएर हामी चाहिँ 3 पैनीसम्म लान्छौँ। अब अहिले महानगरपालिकाको बी प्लट एउटा खाली भएकोले गर्दा हामी यो 200वटा बाइक चाहिँ 200 देखि 300वटा बाइक चाहिँ त्यसमा हामी व्यवस्थापन गर्छौँ र यसलाई चाहिँ निरन्तरता महानगरपालिकाले
यो जानकारी दिने काम भएको छ नागरिकहरूलाई?
यो त सूचना 7 दिनदेखि आज पनि सूचना भइरहेछ, माइकिङ भइरहेछ। अस्ति निर्णय गरेको कुरोहरू चाहिँ
एकातर्फ आम नागरिकको पनि त्यसमा अलिकति जानकारी भएन भनेर यहाँहरूलाई अप्ठ्यारो होला, त्योसँगै व्यापारीहरूको अप्ठ्यारा त आज देखिहालियो भनिसकेपछि यसलाई कार्यान्वयन गराउन चाहिँ कतिको सजिलो हो भनेर मैले सोधेको यहाँलाई।
अब कार्यान्वयन त अब चाहिँ यो अब निर्णय गरेको स्थानीय सरकारले निर्णय गरेको कुरो त कार्यान्वयन हुन्छ नै। यसमा हामीले फेरि रोडमा राख्नुपर्छ भन्न त दिँदैनौँ। महानगरपालिकाले पनि यो कुरोमा चाहिँ रोडमा हामी राख्न दिँदैनौँ, उहाँहरूलाई हामीले ठाउँ दिएका छौँ। अब यसलाई अगाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता अब एकै ठाउँको लागि केन्द्रित नगरेर हामी फेरि 15-20 दिनमा यसलाई अगाडि बढाउँदै जान्छौँ। यो मेन रोडलाई हामी पुरै
अब एकातर्फ वान वे पनि छ, तपाईँको भट्टी मोडदेखि भित्र छिर्नै पाइँदैन।
हो भट्टी मोडदेखि भित्र किन नछिर्ने पाउने भनेर त्यहाँ मान्छेले मलाई नै त्यहाँको मैले जनमत लिँदाखेरि त्यहाँको स्थानीयले मलाई चाहिँ सबैले के भन्नु, हामीले सब्जी किन्नै पाएनौँ, तरकारी किन्नै पाएनौँ, दुई साइडको त्यो एक त सानो बाटो, त्यसमा चाहिँ दुई साइडको गाडी चाहिँ कुदिराख्दा त्यो तरकारी किन्ने ठाउँमा मान्छेले तरकारी किन्न पनि पाएन। त्यसले गर्दा हामीले यो कुरो गरेर महानगरपालिकाले निर्णय गरेका छन् कि वान वे त्यो ठाउँमा हामीले लगाएका छौँ, हाइवेबाट भित्र छिर्न पाउँदैन र बजारबाट चाहिँ गाडीहरू जान पाउँछ। यसमा
अब जस्तो हाइवे जाम हुन्छ कहिलेकाहीँ, भित्र छिर्नु पर्यो भने के गर्ने?
त्यो त अब धेरै ठाउँ छ नि त, महावीर चोक छ, शनि मन्दिर चोक छ, महेन्द्र चोक हो, उनीहरू त अगाडि बढ्ने हो नि त। अब उताबाट चोक त्यहाँ जाम भयो भने त्यही गाडी फेरि भित्र आएर बजार जाम गरिदिने, तरकारी मन्डी जाम गरिदिने, त्यो त भएन। अब त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ
तर तरकारी जुन त्यहाँनिर अहिले तरकारी व्यापार भइरहेको ठाउँलाई त्यसलाई सडक खाली गराउनुपर्छ भन्नुभन्दा पनि अब वान वे सिस्टम लगाइदिइसकेपछि सजिलो हुन्छ भन्ने कुराले कतिको अर्थ राख्छ?
होइन, सडक खाली भन्दाले सडकमा त तरकारी दिउँसो त बेच्दैनन्, त्यो ठाउँमा डबल गाडीको फ्लोले गर्दा अब पश्चिमबाट पनि गाडी आउने, पूर्वबाट पनि आउने, सानो बाटो, त्यहाँ जाम हुने एनी टाइम,
अनि त्यही तरकारी पनि त्यही सडकमै राखेर बेच्ने हो।
त्यही सडकमा तरकारी पनि बिक्री हुने।
मैले त्यही भनेको, जुन सवारी हिँड्ने साधनहरूलाई चाहिँ रोक्ने र तरकारी बेच्न दिने भन्ने कुरा पनि हुन्छ।
अनि तरकारी चाहिँ हटाउँदैछौँ हामीले। अस्तिदेखि तरकारी बेच्ने रोडमा चाहिँ हामीले चाहिँ उठाएर महानगरपालिकाको गाडीमा उठाएर हटाउँदैछौँ।
हजुर।
र यसमा चाहिँ त्यही वार्डका वार्ड अध्यक्ष हाम्रो भगतजी हुनुहुन्छ, विश्व भगतजी, उहाँले पनि यसमा चाहिँ उहाँले पनि सपोर्ट गर्नुभएको छ र उहाँ यो त्यही वार्डका वार्ड अध्यक्षले पनि निर्णयमा चाहिँ सही गर्नुपर्छ हो त यो महानगरपालिकाले ल्याएको यो ट्राफिक व्यवस्थापन र ट्राफिक प्रहरीले यो गरेको काममा हो ठिक छ, यो राम्रो छ भनेर उहाँले पनि भनेको छ।
त्यो वडाका वडा अध्यक्षज्यूले त्यसो भए के हुन्छ अब यो अहिलेको पार्किङ निषेधित क्षेत्र होइन, त्यसपछि गएर वान वे सिस्टम कार्यान्वयनमा जाला, त्यसपछि यहाँले भने जस्तै भोलि तरकारी पनि उठाएर अन्यत्र लग्ने कुरा होला अथवा तरकारी उठाएरै महानगरले लग्ला, त्यसमा त यहाँहरूलाई सजिलो होला। यसले कस्तो खालको वातावरण सिर्जना गर्छ ट्राफिक व्यवस्थापनमा? अब प्रदेशको राजधानी पनि हो विराटनगर, अलिकति ठुलो सोचले हेर्नुपर्छ भन्ने पनि हो।
अब यो तरकारी बजार त महानगरपालिकाले सिंगियाको छेउमा अर्कै तोकिसकेका छन्, त्यो केही महिना लाग्ला। यो बजारबाट यो मेन रोडको छेउमा जुन तरकारीको ठुलो बजार छ, यो बजार तरकारी मन्डी नै उठेर जान्छन्।
हजुर,
तर जबसम्म यो जान्छ तबसम्मको लागि अहिले जुन एउटा जामले गर्दा मान्छे चाहिँ एकदमै घन्टौँ घन्टौँ जाममा परेर त्यो समस्या केही दिनको लागि हट्छ कि भनेर चाहिँ महानगरपालिकाहरूसँग सरोकारवालासँग सबै उ गरेर एउटा निर्णय गरेर वान वे लगाइएको।
वान वेको कुरा, वान वे लगाइएको छ, तर पार्किङ नो पार्किङलाई चाहिँ निकै अप्ठ्यारो होला, कार्यान्वयन गर्न सक्छु जस्तो लाग्छ?
त्यो त सम्भव छ, किनभने त्यसको अप्सनमा पार्किङ छ नि त, ती रोडकै छेउमा पार्किङ दिएका छौँ हामीले। त्यो रोडकै छेउमा हामी
व्यापारीहरूको मागलाई कसरी सम्बोधन गर्ने त अहिले जसरी उठिरहेको?
एउटा अब आज के भयो भने व्यापारीहरूले ठिक छ, त्यो केही व्यापारीहरूले हाम्रो पसल अगाडि गाडी रोक्न दिनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। तर केही सर्वसाधारण जनताहरू मेरै अफिसमा आएर, महानगरपालिकाको अफिसमा आएर के भनेछ भने हामीले दुःख पाइरहेछौँ, हामी गाडीबाट जाँदाखेरि चाहिँ यहाँ जाम घन्टौँ घन्टौँ जाममा परेका छौँ, यदि यहाँ पार्किङमा गाडी लगाउँछौँ भने हामी नै विरोध गर्छौँ भने केही सर्वसाधारण जनताले पनि यहाँ चाहिँ अघि एउटा ग्रुप आएर हामीलाई भेटेर गएका छन्। महानगरपालिकामा पनि उहाँहरू जानुभएको थियो।
दर्शकवृन्द, हामीले यहाँहरूलाई जानकारी गराउँ, जुन रामजानकी चोकदेखि जलजला मोडसम्मको सडक र रामजानकी चोकदेखि पश्चिम भट्टी मोडसम्मको सडकलाई हेर्ने हो भनेदेखि जलजला मोडसम्म, रामजानकी चोकदेखि जलजला मोडसम्मको सडक चाहिँ नो पार्किङ, त्यहाँ कुनै पनि पार्किङ गर्न पाइने छैन। र रामजानकी चोकदेखि जुन पश्चिमको सडक छ त्यहाँबाट निस्किन चाहिँ पाइन्छ, तर हाइवेबाट पूर्वपट्टि छिर्न नपाइने व्यवस्था ल्याएको छ। यो अनिवार्य कार्यान्वयनतर्फ जाने चरणमा ट्राफिक प्रहरी छ भने अहिले जुन 6 लेन सडकको पूर्वपट्टि पार्किङको व्यवस्थापन गरिएको छ र पश्चिमतर्फ पार्किङलाई निषेध गरिएको छ। त्यसले गर्दाखेरि पनि विराटनगरको ट्राफिक व्यवस्थापन सहज हुन्छ भन्ने सम्मको कुराकानी आजको यो छलफलबाट निष्कर्ष निकालेका छौँ। स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। थप छलफल फेरि गरौँला।
धन्यवाद। तपाईँ सुमन सर लगायत यस आवर विराटनगरका समस्त साथीभाइलाई मेरो धेरै धेरै धन्यवाद छ। नमस्कार।